म जान्छु, I go. म गएँ, I went. म गएको छु, I have gone. म जानेछु, I will go. म जाँदैछु, I am going. म जाँदै थिएँ, I was going. म गएको छैन, I have not gone. मैले जानुपर्छ, I have to go. म जान सक्छु, I can go. म जान सक्दिनँ, I cannot go. आज मैले तपाईहरु सामु एउटा विशेष भिडियो लिएर आएको छु, जुन भिडियोमा मैले तपाईहरुलाई एउटै भर्बको स्वरूप परिवर्तन हुँदा हाम्रो नेपाली अर्थ कसरी फरक हुन जान्छ भन्ने कुरा सिकाउने छु। तपाईले आजको भिडियो पुरा हेर्नुभयो भने धेरै कुराहरू सिक्नुहुनेछ। भिडियो पुरा हेर्नुहोला है त। जस्तै मैले यहाँ भनेको छु म जान्छु भन्नु पर्यो भने हामीले के भन्नु पर्यो? I go भन्नु पर्यो। अनि म गएँ, कहिले गएँ त? हिजो गएँ, अघि गएँ, बिहान गएँ भनेर भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त? I went भन्नु पर्यो। यो गोको के हो त? यो भर्ब टु हो। अनि त्यस्तै म गएको छु, म कुनै पनि ठाउँमा गएको छु, गइसकेको छु भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? I have to gone भन्नु पर्यो। ह्याभ लगाउनु पर्यो, त्यस पछाडि के लगाउनु पर्यो त? V3 लगाउनु पर्यो, भर्ब 3 लगाउनु पर्यो। अनि त्यस्तै म जानेछु, म भोलि जानेछु, पर्सि जानेछु, नेक्स्ट विक जानेछु, नेक्स्ट मन्थ जानेछु, नेक्स्ट इयर जानेछु भनेर भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ I will go भन्नु पर्यो है। विलको पछाडि भर्ब 1 लगाउनु पर्यो। अनि म कुनै पनि म जाँदैछु भन्नु पर्यो है। म जाँदैछु भन्नु पर्यो भने त के हो त? I am going भन्नु पर्यो है। अनि म जाँदै थिएँ भन्नु पर्यो भने I was going. हामीले अब यसमा यो गोइङ मात्र नभनौँ, म जाँदैछु भन्दा पो I am going भयो। म खाँदैछु भन्नु पर्यो भने I am eating. म खेल्दैछु I am playing. म गीत गाउँदैछु I am singing. म नाच्दैछु I am dancing. जेसुकै पनि है, जेसुकै पनि तपाईहरुले एमको पछाडि भर्ब 4 लगाउनु भयो भने म यस्तो थोक गर्दैछु भन्ने हुन्छ। अनि थिएँ भन्नु पर्यो भने चाहिँ वाज पछाडि भर्ब 4 लगाउनु पर्यो। जस्तै म गीत गाउँदै थिएँ, I was singing. नाच्दै थिएँ, I was dancing. केही कुरा बनाउँदै थिएँ भन्नु पर्यो भने के भन्नु पर्यो त? I was making food. I was making angry, कसैलाई रिसाउने बनाउला हैन, अनि दुखी बनाउनु भन्नु पर्यो भने I was making sad भन्न सकियो है। I was making happy, म कसैलाई खुसी बनाउँदै थिएँ भन्नु पर्यो भने I was making happy भन्नु पर्यो है। त्यसरी हामीले भन्न सकिन्छ। अनि म गएको छैन, कुनै पनि ठाउँमा म गएको छैन भन्नु पर्यो भने I have not gone है। मैले यस्तो थोक गरेको छैन, I have not eaten, मैले खाएको छैन। I have not done, मैले गरिसकेको छैन है। हामीले V3 लगाएर अरू सेन्टेन्स पनि बनाउन सकिन्छ। अनि मैले जानुपर्छ भन्नु पर्यो भने चाहिँ I have to go. मैले खानुपर्छ, I have to eat. मैले खेल्नुपर्छ, I have to play. मैले उठ्नुपर्छ, I have to stand up हैन। मैले बस्नुपर्छ, I have to sit. मैले सुत्नुपर्छ, I have to sleep हैन। अब मैले बोल्नुपर्छ, I have to speak. मैले बोल्नुपर्छ भन्नु पर्यो भने I have to speak भन्न सकियो। यसरी हामीले कुनै पनि काम गर्न मैले गर्नुपर्छ भन्नु पर्यो भने I have to पछाडि हामीले भर्ब 1 लगाउने, के गर्ने हो त्यो भर्ब 1 लगाउने, बोल्ने स्पिक लगाउने है, सुत्ने स्लिप लगाउने, नाच्ने डान्स, गीत गाउने सिङ है। अब यो जाने भए गो भइगयो, खाने इट भइगयो हैन। अब हामीले के गर्ने त? भर्ब 1 को मात्र प्रयोग गरिदिने, I have to, मैले यस्तो त गर्नुपर्छ। उसले गर्नुपर्छ भन्न पनि सक्छ, he has to भन्न सकियो, उसले गर्नुपर्छ। उनीहरूले गर्नुपर्छ, they have to भन्न सकियो है। अनि म जान सक्छु, I can go. म खान सक्छु, I can eat. म खेल्न सक्छु, I can play. म बस्न सक्छु, I can sit. म बनाउन सक्छु, I can make. म कुद्न सक्छु, I can run होइन। जे पनि भन्न सकिन्छ, यो गर्न सक्छु। अनि म जान सक्दिनँ, I can not go. म खान सक्दिनँ, I can not eat. म बस्न सक्दिनँ, I can not sit. म बोल्न सक्दिनँ, I can not speak. म पढ्न सक्दिनँ, I can not study. म पढाउन सक्दिनँ, I can not teach. के गर्न सक्नु? तपाईँहरू इङ्ग्लिस बोल्न सक्नुहुन्न, I can not speak English. बोल्न सक्नुहुन्छ, I can speak English. हो, यसरी चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि भर्बको प्रयोग गरेर सेन्टेन्सहरू बनाउन सकिन्छ है। म जान्छु भने नि I go. अब यसको ठाउँमा चाहिँ के हुन्छ? I eat, म खान्छु। I play, म खेल्छु। I study, म पढ्छु। I sleep, म सुत्छु। जे पनि बनाउन सकियो भर्ब वानको प्रयोग गरेर है। यस्तो छ। अब यो चाहिँ के भन्छ? I went भनेको के हो त? म गएँ। मैले खाएँ भन्नु पऱ्यो I ate. म स्लेप्ट, म सुतेँ भन्नु पऱ्यो भने, होइन त? अब मैले गरेँ, I did भन्नु पऱ्यो है। अनि म गएको छु, I have gone, मैले खाएको छु भन्नु पऱ्यो यसै ठाउँमा I have eaten, होइन? भर्ब थ्रीको प्रयोग गर्नु पऱ्यो क्या। अब मैले पढेको छु, I have studied, मैले पढेको छु, I have studied. जति पनि छन् भी थ्रीको प्रयोग गर्नु पर्यो है। अब मैले खेलेको छु, I have played. हो, यसरी चाहिँ बनाउन सकिन्छ। अब अर्को हेरौँ हामीले, म खान्छु भनेको थिएँ नि मैले अघि, म खान्छु है। अब के भन्नु पर्यो त? I eat, म खान्छु भन्नु पर्यो भने I eat भन्नु पर्यो है। अनि त्यस्तै मैले खाएँ भन्नु पर्यो भने I ate भन्नु पर्यो। अनि मैले खाएको छु, I have eaten, अघि मैले भनेको थिएँ नि मैले खाएको छु, I have eaten. म खानेछु भन्नु पर्यो भने I will eat. अब विलको प्रयोग गर्नु, यस्तो थोक गर्नेछु भन्नु पर्यो चाहिँ I will eat. I will go, म जानेछु भन्नु भने I will go. म खेल्नेछु, I will play. म उठ्नेछु, I will stand up, होइन? म बस्नेछु, I will sit, होइन त? अब यसरी चाहिँ हामीले जेसुकै पनि बनाउन सकियो। म खाँदैछु, I am eating. म खेल्दैछु, I am playing. म कुद्दैछु, I am running. म गीत गाउँदैछु, I am singing. हामीले सेन्टेन्स के गर्दै हुनुहुन्छ त? तपाईँहरू पढ्दै हुनुहुन्छ, I am studying. सिक्दै हुनुहुन्छ, I am learning. I am learning English. म सिक्दैछु, इङ्ग्लिस सिक्दैछु। I am learning English from basic level, from zero level. हामीले इङ्ग्लिस बोल्न सिक्ने है। अनि म खाँदै थिएँ, I was eating. म खेल्दै थिएँ, I was playing है। म दौडिँदै थिएँ, I was running. तपाईँहरू के गर्दै हुनुहुन्छ त? तपाईँ पढ्दै हुनुहुन्थ्यो, I was studying. तपाईँहरू सिक्दै हुनुहुन्थ्यो, I was learning है। तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? भर्ब फोरको प्रयोग गर्नु पर्यो वाजको पछाडि। अनि अब यहाँ के आयो त? मैले खाएको छैन। मैले खाएको छैन भन्नु पर्यो भने के भन्नु पर्यो त हामीले? I have not eaten. मैले गरेको छैन, I have not done है। I have not worked some work, कुन काम हो त त्यो काम गरेको छैन है। म खेलेको छैन, I have not played. म खेलेको छैन भन्नु पर्यो भने। तपाईँले पढ्नु भएको छैन, I have not studied है। तपाईँहरू बोल्नु भएको छैन, I have not spoken. तपाईँहरू बोल्नु भएको छैन, होइन? I have not spoken anything, मैले केही पनि बोलेको छैन, I have not spoken. यसरी चाहिँ हामीले इङ्ग्लिस बोल्न सकिन्छ यसको प्रयोग गरेर। अनि मैले खानुपर्छ, अघि पनि मैले भनेको थिएँ नि, I have to eat. मैले खेल्नुपर्छ, I have to play. मैले जानुपर्छ, I have to go है। मैले बोल्नुपर्छ, I have to speak है। अनि मैले दौडनुपर्छ, I have to run है। मैले खाना खानुपर्छ, अब भन्ने I have to eat भइगयो है। तपाईँले के गर्नुपर्छ त त्यो भन्न सक्नुभयो। अनि अब म यस्तो गर्न सक्छु, I can eat, म खान सक्छु है। I can run, म दौडिन सक्छु। I can speak, म बोल्न सक्छु। I can study, म पढ्न सक्छु है। तपाईँहरू के गर्न सक्नुहुन्छ त? I can make sweet foods, म एकदम स्विट फुड्स बनाउन सक्छु। I can make delicious food, म स्वादिष्ट खानाका परिकार बनाउन सक्छु। तपाईँको एबिलिटी के छ त्यो गर्न सक्नलाई चाहिँ I can पछाडि तपाईँहरूले भर्ब वानको प्रयोग गर्नुपर्ने हुन्छ। अनि म यो थोक गर्न सक्दिनँ भन्नुभयो भने चाहिँ अब नट थप्ने, जस्तै म खान सक्दिनँ, I can not eat, म यो खानेकुरा खान सक्दिनँ, I can not eat this food है। I can not eat this vegetables, I can not run fast, म छिटो दौडिन सक्दिनँ है। I can not sing a song well, म राम्रो गीत गाउन सक्दिनँ। I can not swim, म पौडी खेल्न सक्दिनँ। के गर्न सक्नुहुन्न त? तपाईँको एबिलिटी के छैन त्यो गर्न सक्दिनँ भने त्यो गर्न सक्दिनँ भन्नुभयो है त। अब त्यस्तै म लेख्छु भन्नु पऱ्यो भने के भन्ने त? I write भन्ने। अब मैले लेखेँ भन्नु पऱ्यो भने के भन्ने? I wrote भन्ने। मैले लेखेको छु भन्नु पऱ्यो भने I have written, होइन त? म लेख्ने छु भन्नु पऱ्यो भने I will write. म लेख्दैछु भन्नु पऱ्यो भने I am writing. म लेख्दै थिएँ, I was writing. अनि मैले लेखिसकेको छु अथवा सरी मैले लेखेको छैन, मैले लेखिसकेको छैन भन्नु पर्यो भने I have not written, I have not written है, भर्ब 3। अनि मैले लेख्नुपर्छ भन्नु पर्यो भने I have to write, मैले भनेको थिएँ नि अघि, यो थोक गर्नुपर्छ मैले भन्यो भने I have to पछाडि verb 1, I have to write, मैले लेख्नुपर्छ। म लेख्न सक्छु भन्नु पर्यो भने चाहिँ I can write, म यो काम गर्न सक्छु भन्नु पर्यो भने I can. अब म यो लेख्न सक्दिनँ, म यो काम गर्न सक्दिनँ भन्नु पर्यो भने I can not. अब के गर्न सक्दिनँ त? राइट, लेख्न सक्दिनँ, I can not write. बोल्न सक्दिनँ, I can not speak है। अब तपाईँ के गर्न सक्नुहुन्न त्यो भन्नु पर्यो। हुन्छ, त्यस्तै अब यी बोल्ने कुरा आयो, म बोल्छु भन्नु पर्यो भने I speak, म बोल्छु। मैले बोलेँ, कहिले बोलेँ त? हिजो बोलेँ, I spoke yesterday है। I spoke 1 years ago, 1 week ago, 1 day ago, 1 minutes ago. कहिले बोल्नु भयो त है? Just before, I spoke just before, भर्खर अगाडि म बोलेँ, यसरी भन्न सकियो। मैले बोलेको छु, बोलिसकेको छु, I have spoken, मैले चाहिँ के गरिसकेँ त? बोलिसकेको छु है भनेको है, I have spoken. म बोल्नेछु, अब म बोल्नेछु, कहिले बोल्नेछु त? फ्युचरमा बोल्नेछु, भोलि भनेपछि I will speak later, पछाडि म पछि बोल्नेछु, I will speak later. म भोलि बोल्नेछु, I will speak tomorrow है। कहिले बोल्ने हो त तपाईँ त्यो भन्नु पर्यो। अब म बोल्दैछु, अहिले के गरिरहेको छु त? म बोलिरहेको छु नि त, I am speaking. यस, के गर्दैछु अहिले? म तपाईँहरूलाई इङ्ग्लिस सिकाउँदैछु, I am teaching English, I am speaking, I am learning, I am studying. तपाईँ के गर्दै हुनुहुन्छ? अब गर्दै हुनुहुन्छ, हिजो गर्दै हुनुहुन्थ्यो, तपाईँ बोल्दै हुनुहुन्थ्यो, I was speaking. कुन टाइममा? That time, त्यो समयमा I was speaking है। अनि मैले बोलेको छैन, मलाई त्यसै उसले भनेको हो, मैले बोलेको छैन भन्नु पर्यो भने के भने I have not spoken, मैले केही पनि बोलेको छैन, I have not spoken anything, मैले केही पनि बोलेको छैन। मैले बोल्नुपर्छ हो, मैले के गर्नुपर्छ त? बोल्नुपर्छ, I have to speak. अनि म बोल्न सक्छु भन्नु पर्यो भने I can speak, मेरो बोल्न सक्ने एबिलिटी छ, क्षमता छ, क्यापासिटी छ, I can speak भन्नु पर्यो। अनि म बोल्न सक्दिनँ भन्नु पर्यो भने I can not speak, मेरो बोल्ने क्षमता छैन, I can not. के गर्ने त अब? I can not भन्ने, अनि पछाडि के गर्न सक्नुहुन्न तपाईँले त्यो भन्ने, म यो गर्न सक्छु, I can not run, I can not speak, I can not study, I can not do, के गर्न सक्नुहुन्न त्यो भन्ने है। अब म पढ्छु भन्नु पर्यो भने I study, अब मैले पढेँ, I studied yesterday है, अगाडि पढिसकेको कुरा। अब मैले पढेको छु, पढिसकेको छु, I have studied है। अनि म पढ्ने छु, I will study, I will study, म पढ्ने छु, I will study tomorrow, I will study later, I will study after 1 day होइन, जे पनि भन्न सकियो। आफ्टर 10 मिनट्स, 10 मिनट पछाडि म पढ्नेछु, I will study after 10 minutes होइन त, यसरी भन्न सकियो। म पढ्दैछु, now I am studying भन्ने, now I am studying. म पढ्दै थिएँ, कहिले? हिजो, अघि, बितिसकेको समय, I was studying before, I was studying yesterday, I was studying 10 minutes ago, 10 minute अगाडि म के गर्दै थिएँ त? पढ्दै थिएँ। यस, मैले पढेको छैन, मैले पढेको छैन है, I have not studied. मैले पढ्नुपर्छ, I have to study होइन त, मैले अघि पनि भने I have to study. म पढ्न सक्छु, I can study, म पढ्न सक्छु नि, म पढ्न सक्ने मेरो क्षमता छ, एबिलिटी छ, I can study. म पढ्न सक्दिनँ, मेरो पढ्न सक्ने क्षमता छैन, I can not study. Yes, okay. How was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? मैले तपाईँहरूलाई सिकाएँ नेपाली र त्यसको इङ्ग्लिस अनुवाद गरेर हामीले प्रेजेन्ट अवस्थामा के गर्न सक्छौँ अनि पास्टमा भन्नु पर्यो भने के गरी भन्ने र फ्युचरमा यो काम गर्छु भन्नु पर्यो भने के गरी भन्ने, अथवा मैले भने म यो काम गर्छु भन्नु पर्यो भने के भन्ने, मैले गरेँ भन्नु पर्यो भने के भन्ने, मैले गरिसकेको छु भन्नु पर्यो भने के भन्ने, म गर्नेछु भन्नु पर्यो भने के भन्ने, अनि म गर्दैछु भन्नु पर्यो भने के भन्ने, अनि गर्दै थिएँ भन्नु पर्यो भने कसरी भन्ने, अनि गरिसकेको छैन अथवा गरेको छैन भन्नु पर्यो भने कसरी भन्ने है, अनि मैले यस्तो थोक काम गर्नुपर्छ भन्नु पर्यो भने कसरी भन्ने, अनि म यो काम गर्न सक्छु भन्नु पर्यो भने कसरी भन्ने, र म यो काम गर्न सक्दिनँ भन्नु पर्यो भने कसरी भन्ने भनेर आजको भिडियोमा मैले तपाईँहरूलाई सिकाएँ।
अब तपाईहरुले मेन जान्नुपर्ने कुरो के हो भन्दाखेरि अब तपाईहरुले एकै दिन धेरै कुरा सिक्ने होइन। तपाईहरुले एक दिनमा एउटा कुरा सिक्ने हो, दुईटा कुरा सिक्ने हो, थोरै सिक्ने हो, एउटा एउटा गरेर धेरै हुने हो। ओहो, मैले संसार जित्नु छ, संसार पढिसक्नु छ आजै भनेर तपाईहरु लागि पर्नुभयो भने त्यो काम सक्सेस हुँदैन है त। तपाईहरुले आज एउटा कुरा सिक्नुभयो नि, तपाईले के सिक्नुभयो? मैले यस्तो थोक काम गर्नुपर्छ भन्ने सिक्नुभयो। ल मानिलियो मैले जानुपर्छ, I have to go. मैले खानुपर्छ, I have to eat. मैले बस्नुपर्छ, I have to sit. मैले दौडनुपर्छ, I have to run. मैले पढ्नुपर्छ, I have to study है। अनि मैले के गर्नुपर्छ त? मैले बनाउनुपर्छ, I have to make है। मैले के गर्नुपर्छ त? रिसाउनुपर्छ, I have to angry है। हो, मैले के गर्नुपर्छ त? खुसी बनाउनुपर्छ, I have to make happy हो। यसरी चाहिँ यति मात्र सिक्नुभयो भने पनि धेरै कुरा हो। कुनै पनि काम मैले गर्नुपर्छ भन्नुभयो भने I have to पछाडि भगवानको प्रयोग गर्ने भनेर तपाईले सिक्नुभयो, त्यो पनि तपाईहरुको लागि धेरै कुरो हो। मैले आज यति सिकाएँ। तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, तपाईहरु जस्तै साथीहरुको लागि सेयर गरिदिनु होला है। र मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। तपाईहरुको सब्स्क्राइबले मलाई हौसला दिनेछ र मैले आगामी दिनमा धेरैभन्दा धेरै यस्ता जानकारीमूलक इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी भिडियोहरू बनाउनेछु र तपाईहरुलाई सिकाउनेछु है त। ओके, आजका लागि यति नै। अब अर्को दिन हाम्रो नयाँ भेट हुनेछ, नयाँ भिडियोमा नयाँ भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि now I am going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.